सजिलो बाटो रोज्नुहुन्न भनेर मैले सजिलो बाटो नरोजेको हो।
जनताको नाममा
देश, ईश्वर र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि म नेपालको संविधान, नेपाली कंग्रेसको विधानको परिधिभित्र रही,
म नेपालको संविधान, नेपाली कंग्रेसको विधानको परिधिभित्र रही,
राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति
राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति
पूर्ण वफादार रही, आफ्नो कर्तव्य इमान्दारीपूर्वक
पूर्ण वफादार रही, आफ्नो कर्तव्य इमान्दारीपूर्वक
पुरा गर्ने प्रतिज्ञा गर्दछु।
पुरा गर्ने प्रतिज्ञा गर्दछु।
हस्, धन्यवाद।
जय नेपाल। आज पनि मलाई थुप्रै साथीहरूले भनिराख्नुभयो, आज बिहान पनि भन्नुभयो नेताहरूले, केही समयपछि 15औं महाधिवेशन हुँदैछ त, सजिलैसँग पार्टी सभापति हुने मान्छे पार्टी सभापति त बनिहाल्छ नि, सजिलैसँग पार्टी सभापति हुने मान्छेले यो खिचपिच किन गरिरहेको, किन विशेष महाधिवेशन भनेर गरिरहेको, यो सब कुरा बन्द गर। मैले पनि सायद आज पनि बुझाउन सकिनँ। प्रश्न म के बन्ने भन्ने होइन, प्रश्न सजिलो बाटो हिँडेर आफ्नो सहजता खोज्ने होइन, प्रश्न फेरि पनि सत्यको पक्षमा उभिने कि नउभिने भन्ने हो, आफ्नो ब्रह्मले लेखेको कुरा गर्ने कि नगर्ने भन्ने हो। बाटो कठिन होला तर निष्काम ढङ्गले आफ्नो कर्म गर्नुपर्छ भन्ने नै हो। सभापति बन्ने भन्ने कुरा नेपाली कंग्रेसको सजिलो कुरा होइन, यो पद मात्र होइन, यो ठुलो जिम्मेवारीका साथ आएको छ, यो सानो जिम्मेवारी होइन। यो जिम्मेवारी बोक्नका निम्ति तयार भएर म यहाँ आएको छु। आज सङ्क्रान्तिको माघे सङ्क्रान्ति हो, भर्खर सुरु भएको छ। यहीँ सङ्क्रान्तिको यहीँबाट म आह्वान गर्न चाहन्छु, हामी नेपाली कङ्ग्रेस पार्टीलाई पहिलाको जस्तो 2007 सालको जस्तो, 15 सालको जस्तो, 33 सालको जस्तो, 46 सालको जस्तो, त्यो बेलाको जस्तो बलियो सुदृढ, त्यो बेलाको जस्तो क्रान्ति चेत भएको, त्यो बेलाको जस्तो लोकप्रिय पार्टी पनि बनाउने हो। तर सँगसँगै अस्ति भर्खर 70 सालमा जन्मिएको, अस्ति भर्खर 65 सालमा जन्मिएको वा अब जन्मदै गरेका बालबालिकाहरूले पनि भरोसा गर्ने पार्टी पनि बनाउने हो। एउटै घरको नेपाली कङ्ग्रेस पार्टीलाई सुधारको भोक भएको, त्यो परिवर्तनको गीत गाएर हिँड्ने पार्टी बनाउने हो।
नेपाली कांग्रेस विभाजित, आधिकारिकताको लडाईँ निर्वाचन आयोगमा हुने, के भन्छन् संविधानविद?
17 सालको विधान अनुसार यो विधान एकदमै लोकतान्त्रिक विधान नै मानिन्छ र देखिन्छ पनि। अब चाहिँ के हुन्छ भन्ने प्रश्न जनमानसमा छ र नेपाली कांग्रेसको आधिकारिकता के हुने भन्ने प्रश्न पनि उब्जेको छ। यो कानुनी प्रश्न पनि उठ्यो, संवैधानिक प्रश्न पनि उठेको अवस्था देखिन्छ। यस्तो अवस्थामा अहिले विशेष महाधिवेशन बोलाउने समूह छ, त्यसले चाहिँ निर्वाचनको कार्यतालिका बमोजिम मनोनयनहरू गर्ने र निर्वाचन गरेर यदि चाहिँ नयाँ निर्वाचन समिति, नयाँ निर्वाचन समितिले नयाँ कार्य समिति चयन गर्यो भने उसले चाहिँ 30 दिनभित्र हामी नयाँ पदाधिकारीहरू केन्द्रीय कार्य समिति चयन गर्यौँ र हाम्रो दलको नाम यो हो, हाम्रो दलको चिन्ह यो हो र हाम्रो चाहिँ झन्डा यो हो भनेर चाहिँ त्यसमा दाबी लिएर गयो भने फेरि संस्थान पक्षले पनि हाम्रो दलको नाम यो हो, चिन्ह यो हो, हामीले आधिकारिकता दिन सक्दैनौँ भनेर पनि त्यो विवाद पर्न सक्छ। यो विशेष महाधिवेशनले चयन गरेको केन्द्रीय पदाधिकारीहरूले को 40% जुन हुन्छ त्यसले हस्ताक्षर सहित निर्वाचन आयोगमा आधिकारिकताको लागि उसले निवेदन गर्न सक्छ। त्यस्तो अवस्था भयो भने संस्थान पक्षले पनि त्यसलाई चाहिँ दाबी गर्न सक्छ र दाबी भयो भने त्यो आधिकारिकतामा विवादमा निपटारा गर्ने काम निर्वाचन आयोगकै हुन्छ। र अब यो निर्वाचन आयोगमा भइसकेपछि त्यसको अवधि कतिखेर हुने भन्दाखेरि विशेष महाधिवेशन बसेको निर्वाचन पदाधिकारी चयन भएको 30 दिनभित्र त्यो आधिकारिकता दाबी गर्न जानै पर्ने हुन्छ। एकातर्फ त्यो देखिन्छ भने अर्कोतर्फ होइन, निर्वाचन गर्यो, निर्वाचन गरेपछि केन्द्रीय पदाधिकारी यो हुन् भनेर एउटा चाहिँ अद्यावधि गरिपाउँ भन्ने हुन सक्छ। त्यसमा चाहिँ केन्द्रीय पदाधिकारी सहितको विवरण अद्यावधि गरिपाउँ भन्ने चाहिँ दफा 45मा 51मा छ। त्यो 51 बमोजिम चाहिँ उसले निर्वाचन आयोगले चाहिँ त्यो हो होइन भनेर आधिकारिकतामा या अद्यावधि गर्न सकिने नसकिने सबै कुराहरूको निरूपण गर्ने काम फेरि निर्वाचन आयोगले गर्न सक्छ। अब निर्वाचन आयोगले निरूपण गर्दाखेरि कुनै एक पक्षकोलाई आधिकारिकता दिनुपर्ने हुन्छ। आधिकारिकता दिँदाखेरि त्यस उप फेरि त्यस्तो निर्णय अन्तिम हुन्छ। अन्तिम भयो भने सामान्य सर्वोच्च अदालतमा रिट लाग्छ। रिट लाग्यो भने त अनि रिटमा कुनै पक्ष जान्छ, कुनै पक्ष गइसके पछाडि त अनि सर्वोच्च अदालतले त्यसको संवैधानिक परीक्षण गर्ने, कानुनी परीक्षण गर्ने र अन्तिम निर्णय गर्ने कामहरू गर्न सक्छ।
अहिलेको अवस्थामा नेपाली कांग्रेसको आधिकारिकताकै प्रश्न उठ्यो भने अब आसन्न निर्वाचन, राष्ट्रिय निर्वाचन जुन प्रतिनिधि सभाको अर्को निर्वाचनको लागि चाहिँ 2082 साल फागुन 21 गते घोषणा भइरहेको छ। अर्को प्रतिनिधि सभाको निर्वाचन गरेर त्यो अर्को प्रतिनिधि सभा ताजा जनादेश लिएर आउनुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन प्रणालीको जुन चाहिँ उम्मेद्वारहरू चयन गर्नको लागि उम्मेद्वारहरूको जुन चाहिँ मनोनयन गर्ने दिन भनेको यो चाहिँ माघको 6 गतेभित्र गर्नुपर्ने अवस्था देखिन्छ भने त्यो अवस्थामा नेपाली कांग्रेसले प्रत्यक्ष निर्वाचनतर्फ आफ्ना उम्मेद्वारहरू निर्वाचन आयोगमा पठाउन सक्छै सक्दैन अथवा निर्वाचन प्रतिनिधिहरू चयन गर्न सक्छै सक्दैन भन्ने प्रश्न, अहम प्रश्न उठ्न थाल्ने देखिन्छ। यो अवस्थामा निर्वाचन आयोगमै यदि ठुलो दल नेपाली कांग्रेस एउटा चाहिँ लोकतान्त्रिक पार्टी हो र यो ठुलो दल पनि हो र यो दलले नै आफ्नो प्रत्यक्षतर्फका उम्मेद्वारहरू चयन गर्न सकेन या त्यो उम्मेद्वारहरू दिन सकेन भने आसन्न निर्वाचनलाई चाहिँ असर पर्न सक्ने स्थिति पनि त्यत्तिकै छ।
हो, आसन्न निर्वाचन अब प्रभावित हुने सङ्केतहरू देखिएका छन्। नेपाली कांग्रेसको महाधिवेशन विवादका कारणले आगामी निर्वाचन केही समयका लागि सर्न सक्ने सम्भावना बढेको बुझ्न सकिन्छ। नेपाली कङ्ग्रेसको विवाद के हो? नेपाली कङ्ग्रेसको खास विवाद यस्तो रहेको संविधानविदको तर्क छ।
अहिलेको नेपाली कङ्ग्रेसको विवाद भनेको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको पदावधि 4 वर्षको हुनेछ भन्ने त्यो विधानमा व्यवस्थित रहेछ। त्यो विधान अनुसार नै 4 वर्ष कार्यकाल देखिन्छ। तर त्यो 4 वर्ष कार्यकाल चाहिँ 2022 साल मङ्सिरमा सकिएको अवस्था देखिन्छ र मङ्सिरमा सकिए पनि यसको चाहिँ 1 वर्षसम्म थप गर्न सकिनेछ भन्ने एकातर्फ व्यवस्था रहेछ र मङ्सिरमा कार्यकाल सकिएपछि विधान बमोजिम धारा 17(2) छ, त्यसको त्यो 17(2) बमोजिम चाहिँ यदि 40% प्रतिनिधिहरूले चाहिँ विशेष महाधिवेशन बोलाइ पाऊँ भनेर चाहिँ हस्ताक्षर सहित त्यो निवेदन गरेमा संस्थान पक्षले चाहिँ विशेष महाधिवेशन बोलाउनु पर्ने विधानत बाध्यता देखिन्छ। बाध्यात्मक व्यवस्था विधानमा उल्लेख रहेछ। त्यो बमोजिम 40% हुनुपर्ने ठाउँमा 54% प्रतिनिधिहरूले विधान बमोजिम नै नेपाली कांग्रेसको विशेष महाधिवेशन बोलाइ पाऊँ भनेर निवेदन दर्ता गरेको अवस्था देखियो र त्यति दर्ता गर्दा गर्दै पनि संस्थान पक्षले विशेष महाधिवेशन बोलाएको अवस्था रहेनछ। त्यही बमोजिम विशेष महाधिवेशन जब संस्थान पक्षले बोलाएन भने जुन चाहिँ पहिलाको केन्द्रीय प्रतिनिधि भएका केन्द्रीय समिति छ त्यसमध्ये कोही कसैले पनि लिड गरेर विशेष महाधिवेशन बोलाउन सक्दो रहेछ। विधान त त्यही बमोजिम अहिले 54% हस्ताक्षर गर्ने प्रतिनिधिहरूको चाहिँ विधान महाधिवेशन अर्थात् विशेष महाधिवेशन बोलाएको अवस्था रहेछ र त्यही विशेष महाधिवेशनले पहिलाको केन्द्रीय समितिलाई भङ्ग गरेको अवस्था छ र केन्द्रीय समिति भङ्ग गरिसकेपछि त्यो रिक्त रहेको अवस्था भयो र निर्वाचन प्रक्रियामा विशेष महाधिवेशन गएको अवस्था देखिन्छ र निर्वाचन प्रक्रियामा उसले निर्वाचन गर्ने गरी केन्द्रीय महाधिवेशन विशेष महाधिवेशनले केन्द्रीय प्रतिनिधिहरूको निर्वाचन गर्नलाई कार्यतालिका पनि प्रकाशित गर्यो। कार्यतालिकामा उम्मेद्वारहरूको आह्वान पनि गर्यो। उम्मेद्वार आह्वान गरिसके पछाडि पार्टीको सभापतिदेखि लिएर अन्य पनि मनोनयनहरू हुन लागिरहेको अवस्थामा संस्थान पक्षले 3 जनालाई चाहिँ कारवाही गरेको र निष्कासन गरेको अवस्था देखिन्छ। महामन्त्री द्वय र एकजना सदस्यलाई पनि कारवाही गरेर निष्कासन गरेको अवस्था देखिन्छ अहिलेको अवस्था हेर्ने भने।
गुन्जाइदिउँ, जय नेपाल, पुरै मुलुक गुन्जाइदिउँ, हात हल्लाएर जय नेपाल। श्रद्धेय सभापतिज्यू।
नेपाली कांग्रेसको सानेपामा रहेको पार्टी कार्यालय अब कसको भन्ने विवाद चर्किने सतहमा आउने देखिएको छ। यतिखेर दुवै पक्षका नेता कार्यकर्ताहरूले पार्टी कार्यालय कब्जा गर्ने रणनीति बनाइरहेको अवस्था छ। एकातिर गगन थापालाई विशेष महाधिवेशनले सभापति चयन गरिसकेको छ भने अर्कातिर सानेपामा बसेको नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले अर्थात् देउवा पक्षले महामन्त्री द्वय लगायत सहमहामन्त्री समेतलाई कारवाही गरिएको अवस्था छ। प्रधानमन्त्रीको उम्मेद्वार तोकेर सहमतिका साथ पार्टी एक ढिक्का बनाएर अगाडि बढाउँ भन्ने विशेष महाधिवेशन पक्षधरको शर्त नमानेर देउवा पक्षले उल्टो महामन्त्री द्वय र सहमहामन्त्री सहितलाई कारवाही गरिसकेपछिको नेपाली कांग्रेसको तरल राजनैतिक अवस्था कसरी ठोस हुने हो, कसरी अगाडि बढ्ने हो, आगामी दिनमा हेर्न बाँकी नै छ। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा निर्विरोध निर्वाचित भएका छन्। 60% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहित आइतबारबाट सुरु भएको विशेष महाधिवेशनले थापालाई निर्विरोध सभापति चयन गरेको छ। विशेष महाधिवेशनले अन्य पदाधिकारी पनि सर्वसम्मत चयन गरेको छ। निर्वाचन समितिका संयोजक सीताराम केसीले बुधबार राति 12:30 बजे विशेष महाधिवेशन हलमा निर्वाचित पदाधिकारीहरूको नाम सुनाएका थिए। उपसभापतिमा विश्व प्रकाश शर्मा र पुष्पा भूषाल निर्वाचित भएका छन्। महामन्त्रीमा गुरुराज घिमिरे र प्रदीप पौडेल सर्वसम्मत भएका छन्। सहमहामन्त्रीमा फर्मुल्ला मन्सुर मुस्लिम क्लस्टरबाट निर्वाचित भएका छन् भने मुक्त कुमारी यादव मधेसबाट, प्रकाश रसाइली दलितबाट, डिला सङ्ग्रौला पन्त महिलाबाट, बहादुर सिंह लामा आदिवासी जनजातिबाट र उदय शमशेर राणा खस आर्यबाट, योगेन्द्र चौधरी थारू र कर्ण बुढा पिछडिएको समुदायबाट निर्वाचित भएका छन्। सभापति शेरबहादुर देउवासँग आइतबार बिहानदेखि भएको वार्ता सहमतिमा पुग्न नसकेपछि भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशनले निर्वाचन प्रक्रिया अघि बढाएको हो। यसरी भ्रिकुटी मण्डप विशेष महाधिवेशनले नयाँ समिति चयन गरेको छ। विशेष महाधिवेशन पक्षले देउवा पार्टीको सक्रिय भूमिकाबाट अलग हुनुपर्ने र कांग्रेसले गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गरी उनकै नेतृत्वमा चुनावमा जानुपर्ने प्रस्ताव राखेको थियो। देउवा र उनी पक्षका नेताहरू यसमा सहमत भएनन्। त्यस लगत्तै पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने निर्णय गरेको थियो। यो निर्णयपछि सहमतिको सबै बाटो बन्द भएको भन्दै विशेष महाधिवेशन हलले निर्वाचन प्रक्रियालाई अन्तिम रूप दिएको हो।
विभिन्न मिडियाबाट स्वदेश र विदेशबाट लाइभ हेरिरहनुभएका समस्त आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, कार्यक्रम अलि लामो भयो भन्ने अनुभूति पक्कै प्रत्यक्ष हेरिरहनुभएकाहरूलाई घरमा पनि भइरहेको होला। कार्यक्रमको निर्माण साथीहरूले गर्दै गर्दा सुरुमा हामीले सोचेका थियौँ कि 5-7 जना साथीहरू वक्ता राख्दा उचित होला। पछि फेरि हामी दुइटै महामन्त्रीले सल्लाह गऱ्यौँ, 5 जना 7 जना मात्रै राख्यो भने कार्यक्रम त 3 बजे सकिन्छ, कसैले परबाट हेर्दा भन्देला यो धेरै ठुलो जमात त घाम ताप्नलाई आएको थियो, कसैले भन्देला घाम सकियो जाडो भयो घर फर्किए भन्देला। फेरि हामी दुवैले सल्लाह गऱ्यौँ, होइन, देशभरिबाट आउनुभएको छ, स्वदेशबाट आउनुभएको छ, विदेशबाट आउनुभएको छ साथीहरू, हामीसँग नेपाली कांग्रेसलाई बदल्ने र कांग्रेस मात्रै होइन यो देशलाई बदल्ने भन्ने सङ्कल्पमा हुनुहुन्छ भने हामी साथीहरूको धैर्यताको परीक्षा लिन चाहन्छौँ। आज रातसम्म राख्छौँ भन्दै गर्दाखेरि तपाईँहरू त्यो धैर्यतामा पारित हुनुभएको छ। तपाईँहरू सबैलाई म बधाई दिन चाहन्छु। यो बेलामा मिडियाका साथीहरूले लाइभ गर्दै गर्दा सम्भवतः मैले आफै सहभागी भएर भाग लिएको कार्यक्रम मध्येमा सम्भवतः मैले भन्नुपर्दा यो पहिलो कार्यक्रम होला, जहाँ उपस्थिति हुँदै गर्दा सुरुवातमा स्वागत भाषण हुँदै गर्दा जति सहभागिता थियो अहिले पनि त्यत्तिकै सहभागिता छ। एकपटक सबैलाई हात हल्लाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, यो उपस्थिति चिसोको बीचमा पनि यसकारण छ, किनभने हामी जान्दछौँ यो उपस्थितिको बीचमा वर्षौंसम्म जेल बसेका हाम्रा कैयौँ आदरणीय नेताहरू पनि हुनुहुन्छ, वर्षौंसम्म प्रवासमा बसेका नेताहरू पनि हुनुहुन्छ। यो उपस्थितिमा 10 वर्षे सशस्त्र द्वन्द्वको बेलामा आफ्नो माता र पिता गुमाएका साथीहरू पनि हुनुहुन्छ। यो उपस्थितिमा कुनै बेलामा पञ्चायतको सत्तालाई चुनौती दिनलाई प्लेन अपहरण गर्नलाई पाइलट कनपटीमा रिभल्भर राखेर चढेका बसन्त भट्टराईहरू पनि हुनुहुन्छ। पूर्वी सुदूर पूर्वको गाउँमा जीवन पुरै अर्पण काङ्ग्रेसमा गर्नुभएका सुधीर शिवाकोटीहरू पनि हुनुहुन्छ झापादेखि, अनि डडेलधुरादेखिका जनक चटौतहरू जस्ता युवाहरू पनि हुनुहुन्छ। आज यो उपस्थिति केवल काङ्ग्रेस बदल्नका लागि आएको छैन, यो उपस्थिति देश बदल्नका लागि आएको छ। त्यसैले आज संयोगले यो नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहको दिवस पनि, स्मृति दिवस पनि, पृथ्वी जयन्ती पनि। त्यसैले एकपटक केही साथीहरूले मोबाइल प्रदर्शन गर्न चाहनुभएको छ, एकपटक निकालिदिनुहोस् सबैले मोबाइल, जलाइदिनुहोस् लाइट, प्रदर्शन गरिदिनुहोस्, राष्ट्रिय एकताको तपाईँहरूको तागतलाई झम्काइदिनुहोस्, प्रदर्शन गरिदिनुहोस् र बताइदिनुहोस् हामी काङ्ग्रेस पनि बदल्छौँ, हामी यो देश पनि बदल्छौँ, यो समुन्नतिमा लिएर जान चाहन्छौँ। एकपटक झम्काइदिनुहोस्। जय नेपाल। आदरणीय साथीहरू, नेपाली काङ्ग्रेसको यो दोस्रो विशेष महाधिवेशन हो। नेपाली काङ्ग्रेसको पहिलो विशेष महाधिवेशन हुँदै गर्दाखेरि त्यसले त्यो समयको सही मार्गमा बढ्नका लागि दूरदर्शिता दिएको थियो, दूरदृष्टि दिएको थियो, दृढ इच्छा शक्ति दिएको थियो। दोस्रो यो विशेष महाधिवेशन राष्ट्रको विशिष्ट परिस्थितिमा, विषम परिस्थितिको बेलामा भइरहेको छ र भिन्न आन्तरिक अवस्थाको बेलामा पनि भइरहेको छ। यसले एकातर्फ पार्टीभित्र नवीन आत्मविश्वासलाई भर्नु छ, अर्कोतर्फ नेपाली समाजमा नवीन विश्वास पनि भर्नु छ। यो विशेष महाधिवेशन त्यसैले पार्टीभित्र नवीन आत्मविश्वास भर्ने र नेपाली समाजमा नयाँ विश्वासलाई जगाउने आत्मविश्वास र विश्वासको अठोटका साथ यो अधिवेशन भइरहेको छ। आदरणीय साथीहरू, हामी जान्दछौँ कि हाम्रा सबै शुभचिन्तकहरू रूपान्तरित काङ्ग्रेसको पक्षमा हुनुहुन्छ, रूपान्तरित काङ्ग्रेस चाहनुहुन्छ। हामी यो पनि जान्दछौँ आजको काङ्ग्रेस विगतको भन्दा बढी चुनौतीलाई सामना पनि गरिरहेको छ र यो पनि जान्दछौँ कि आज जे जति कमी कमजोरीहरू भएका छन्, यो कन्ट्रोल गर्नु नि भएन, जे जति कमी कमजोरीहरू भएका छन् पार्टीको ड्राइभिङ सिटमा नजिकै रहेको नाताले आज पार्टीको महामन्त्री हामी दुवै पनि जान्दछौँ कि पार्टीमा जे जस्ता कमजोरी भएका छन् त्यो कमजोरीको केही हिस्सा महामन्त्रीका रूपमा ड्राइभिङ सिटको छेउमा बसेको नाताले हामी पनि लिन्छौँ। त्यसैले त्यसलाई स्वीकारेरै हामीले भनेका हौँ कि अब पुरानै ढङ्गले नयाँ यात्रा गर्न सकिँदैन। अब नयाँ परिस्थिति बनेको छ मुलुकमा, बनेको परिस्थितिलाई सामना गर्नका लागि, नयाँ परिस्थिति निर्माण गर्नका लागि मनस्थिति पुरानो राखेर हुँदैन, मनस्थितिलाई बदल्नुपर्छ, त्यही सोचलाई हामीले बदल्नुपर्छ। तपाईँ हामी जान्दछौँ, अङ्ग्रेजीमा एउटा भनाइ छ, you can't create a new future with the old habits. पुरानै आनी बानीलाई राखिराखेर तपाईँ नयाँ अवस्था बनाउन सक्नुहुन्न, नयाँ भविष्य बनाउन सक्नुहुन्न। सामान्यतया तपाईँ हामी प्रकृतिको मौसम परिवर्तनको सूचना रेडियोहरूबाट सुन्ने गर्छौँ, तर राजनीतिमा पनि मौसमको परिवर्तन हुन्छ। राजनीतिमा पनि मौसम कहिले अनुकूल हुन्छ, कहिले प्रतिकूल हुन्छ। त्यो प्रतिकूलता र अनुकूलतालाई चिन्न सक्ने क्षमता राजनीतिक नेतृत्वले राख्नुपर्छ। हामीले त्यसमा कमजोरी गर्यौँ। मैले बेला बेला उदाहरण दिँदा भन्ने गरेको छु, केन्द्रीय समितिको बैठकमा पनि मैले एउटा उदाहरण दिएर भनेको थिएँ, एउटै बम पत्रकारको लागि, प्रहरीको लागि र राजनीतिक नेतृत्वको लागि फरक फरक भूमिकाका साथ बमको अस्तित्व हुन्छ। प्रहरीको भूमिका, त्यो बम कसैले ल्याउँदै गर्दा बोर्डरमा रेड ह्यान्ड पक्रिनुमा प्रहरीको सफलता देखिन्छ। पत्रकारको सफलता त्यो रेड ह्यान्ड पक्रिँदै गरेको बेलाको ब्रेकिङ न्युजमा हुन्छ। राजनीतिक नेतृत्वको सफलता रेड ह्यान्ड पक्रिनमा पनि होइन, अनि राजनीतिक नेतृत्वको सफलता ब्रेकिङ न्युजबाट थाहा पाउनुमा पनि होइन। राजनीतिक नेतृत्वले पहिले देख्नुपर्छ, पहिले थाहा पाउनुपर्छ देशमा बम भित्र्याउने मुद्दा कसले बनाइरहेको छ, बम ल्याउने मुद्दाहरू के हुन सक्दछन्, बम भित्र्याउनका लागि कुन कुन तत्त्वहरू प्रयोग हुँदैछन्, कुन कुन नाकाबाट बमहरू भित्रिन लाग्दैछ, त्यो पत्ता लगाउन नसक्दै गर्दाखेरि स्वाभाविक छ कि दुर्घटनाहरू हुन्छन्। राजनीतिक नेतृत्व त्यहाँनिर जाँदै गर्दाखेरि आत्मसमीक्षा गर्नुपर्ने हुन्छ कि हामी यो मोडमा आइपुगेर असफल भयौँ। हामीले त्यो मौसम खराबीको सूचना तपाईँहरूलाई भन्दै गर्दाखेरि समाचारहरूमा पनि तपाईँहरूले सुन्नुभएको थियो, पार्टीको दुवै महामन्त्रीहरूले हामीले चाहे आन्तरिक छलफलहरूमा होस्, चाहे सार्वजनिक समारोहहरूमा होस्, बोल्दै गर्दाखेरि, संसदमा बोल्दै गर्दाखेरि, पार्टीको बैठकमा बोल्दै गर्दाखेरि हामीले भन्दै नै आएका थियौँ। आज यो विशेष महाधिवेशनको थलोमा उभिएर साँझको यो बेलामा बोल्दै गर्दाखेरि त्यो मौसम खराबीलाई नचिनिसके पछाडि भएको अप्ठ्यारो मोडमा पुगिसके पछाडि आज हामी एउटा ढुक्कका साथ भन्दैछौँ, यो देशको मौसमलाई बुझिसके पछाडि, मौसम खराबीलाई बुझिसके पछाडि यो विशेष महाधिवेशनको हलमा उभिएर हामी संकल्प गर्न चाहन्छौँ, बदलिएको मौसमलाई अनुकूलतामा बदल्नका लागि, योसँग चुनौतीसँग जुधेर जान सक्नका लागि, त्यो ताकत नेपाली काङ्ग्रेसभित्र विकसित गर्नका लागि हामी नयाँ ढङ्गले जाने मनोविज्ञान र मोडमा छौँ। त्यसैले साथीहरू आउनुहोस्, केही नवीन संकल्प गरौँ, संकल्प गरौँ। असन्तुष्टि र निराशासँग जुधिरहेको देशलाई हामी नवीन आशा र नवीन विश्वासमा लिएर जान्छौँ। हामी संकल्प गरौँ, देशलाई मनोवैज्ञानिक द्वन्द्वको सुरुङबाट निकालेर सद्भावको खुला आकाशमा लिएर आउँछौँ। संकल्प गरौँ, हामी देशलाई शासन मात्रै होइन सुशासन दिन्छौँ। यी सबै संकल्पलाई सफल बनाउने कुराको सुरुवात कहाँबाट गर्नु? यी सबै संकल्पहरूको लाई सफलतामा पुर्याउने सुरुवात गर्ने भनेको हामीले जहाँ चुक्यौँ त्यहीँबाट सच्याउने हो। हामीले आत्मालोचना गर्ने हो। हामीले जेनजी मुभमेन्टको लगत्तै पछाडि हामीले सार्वजनिक रूपमा बोलिरहँदै गर्दाखेरि पनि हामीले भन्यौँ कि एउटा जिम्मेवार राजनीतिज्ञ, एउटा जिम्मेवार दल त्यो हुन्छ जसले आफूले गरेका कर्महरूको श्रेय पनि लिन्छ र जसले आफूले गरेका कमजोरीहरूको आत्मालोचना पनि गर्छ। आज विशेष महाधिवेशनमा उभिएर बोल्दै गर्दा स्वदेश र विदेशमा कहीँ पनि कुनै पनि आमा बुबा दिदीबहिनी दाजुभाइहरूले हेरिरहनु भएको छ भने नेपाली काङ्ग्रेसले विगतमा देशका लागि गरेका कैयौँ कामहरूको फेरिस्त पनि हामी डकुमेन्टहरू मार्फत राखौँला। यदि तपाईँहरूको दिल, तपाईँहरूको मन कहीँ कतै कुनै मोडमा कुनै क्षणमा हामीबाट या अरू कसैबाट पनि दुखेको छ भने हामी समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको सामुन्ने क्षमा पनि माग्न चाहन्छौँ, विनम्रतापूर्वक आत्मालोचना पनि गर्न चाहन्छौँ र हामी सङ्कल्प गर्न चाहन्छौँ कि हामी नेपाली काङ्ग्रेसलाई बदल्नेछौँ, हामी यो देशलाई बदल्नेछौँ। आमा बुबा दिदीबहिनी दाजुभाइ सबैले जान्नुहुन्छ, जो बदलिन सक्छ त्यसैले बदल्न पनि सक्छ। हामी बदलिन पनि सक्छौँ र हामी बदल्न पनि सक्छौँ। यो देशलाई समुन्नतिको उचाइमा लिएर जानका लागि हामी बदल्न सक्छौँ। देशको समयलाई कुनै बेलामा काङ्ग्रेसले आफू अनुकूल बदलेको थियो, आज बदलिएको समय अनुकूल काङ्ग्रेसले आफूलाई बदल्नु छ। त्यसका लागि हामी विशेष महाधिवेशनको यो मैदानमा खडा छौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, कति बेला लाग्ला के यो विशेष महाधिवेशन केवल काङ्ग्रेसलाई बलियो बनाउने सोचका साथ भइरहेको छ? होइन। मूल प्रश्न काङ्ग्रेसलाई बलियो बनाउने भन्ने होइन। मूल प्रश्न काङ्ग्रेसलाई बलियो बनाइरहँदै गर्दा त्यसका पछिल्तिरको अभिष्टको हो। काङ्ग्रेसलाई बलियो बनाउने या नबनाउने भन्ने होइन। अनेक कारणले कमजोर बन्न पुगेको देशलाई कसरी बलियो बनाउने? प्रधान मुद्दा देश हो। आज प्रधान मुद्दालाई शिरमा राष्ट्रिय झण्डालाई राखेर, हृदयमा देशलाई राखेर, देशका लागि समर्पित भएका नौजवानहरूलाई सम्झिएर, हिजो देशका लागि कुर्बानी गरेका त्यो कालखण्डदेखि लिएर जेनजी मुभमेन्टसम्म शहादत गरेका शहीदहरूलाई सम्झिएर अनि स्वदेश र विदेशमा रहेर मनमा देश बनाउँछौँ भनेर हुटहुटी बोकेका सबैलाई सम्झिएर हामी भनिरहेका छौँ कि हामी कमजोर बन्न गएको देशलाई बलियो बनाउन चाहन्छौँ। मूल प्रश्न त्यो हो। मूल प्रश्न तपाईँको र मेरो बिचमा घर जल्यो भन्ने प्रश्न होइन, कैयौँको जीवन जल्यो त्यति मात्रै प्रश्न होइन, सिंहदरबार जल्यो त्यति मात्रै प्रश्न होइन, व्यक्तिका घरहरू जले, पार्टीका कार्यालयहरू जले त्यो ठुलो प्रश्न होइन। सबभन्दा ठुलो प्रश्न आज नेपाली र नेपालीको बिचको विश्वास जलेको छ, नेपाली र नेपालीको बिचमा प्रेम जलेको छ, आज त्यसलाई जगाउने भन्ने कुरा हो। यदि एउटा देशमा जलेको मनलाई जोड्न सकिएन भने भवनहरू जोडी राखेर मात्रै देश बनाउन सकिन्न। आज त्यसैले काङ्ग्रेस विशेष महाधिवेशनको यो ठाउँमा उभिँदै गर्दा ध्वंसमा गइसकेको देशलाई भवनहरूलाई जोड्ने मात्रै होइन, मनहरूलाई जोड्ने संकल्पका साथ पनि विशेष महाधिवेशनमा उभिएको छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर तपाईँ हामीले राष्ट्रगान गाउँदै गर्दा अघिका कलाकारहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँले लगाएको, मैले लगाएको भिन्न भाषा भाषी संस्कृतिहरूको साथमा उभिएको त्यो प्रदर्शनीमा उहाँहरूले व्यक्त गरेको गीतबाट व्यक्त गरेको भावलाई सम्झेर सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर बलियोसँग उभिँदै गर्दाखेरि हाम्रो बगैँचामा जे प्रकारका चोटहरू भएका छन्, हाम्रो बगैँचामा जे प्रकारका घाउहरू भएका छन्, ती सबैको उपचारका लागि विशेष महाधिवेशनबाट हामीले एउटा नवीन सन्देश खोज्नु छ। आदरणीय साथीहरू, म जान्दछु तपाईँ जान्नुहुन्छ, जेनजी मुभमेन्टमा गएका युवाहरू जो घरमा बसेर हामीलाई सुनिरहनु भएको होला, तपाईँहरूले जेनजी मुभमेन्टको क्रममा लोकतान्त्रिक प्रणालीको समाप्ति माग्नु भएन। तपाईँले माग्नु भएको थियो सुशासन, तपाईँले माग्नु भएको थियो राजनीतिक नेतृत्व जमेको पोखरी जस्तो होइन, बगेको नदी जस्तो होस् भनेर तपाईँले चाहनु भएको थियो। हामीले त्यसैको लागि उद्घोष गरेका हौँ, त्यसैले हामीले सङ्कल्प गरेका हौँ। हामी तपाईँले मागेको सुशासनलाई पनि सम्बोधन गर्ने ल्याकत राख्छौँ आगामी दिनमा। अनि हामी जमेर बसेको पोखरी जस्तो भएर बसेको नेतृत्वलाई पनि बगेको जस्तो भएर जानुपर्छ भन्ने कुरालाई सन्देश पनि बुझाउने ल्याकत राख्दछौँ। म दुनियाँको कुनै कुनामा गएर उदाहरण खोज्न चाहन्न, म आफ्नै घरभित्रको उदाहरण सम्झिन चाहन्छु। जननेता बीपी कोइरालालाई सम्झिन चाहन्छु। बीपी कोइरालाले को निधन भएर चाबहिलबाट त्यो जमानाको 2 लाखभन्दा बढी मानिसहरूको शवयात्रामा सामेल हुँदै गर्दाखेरि बीपी कोइराला कुनै प्रधानमन्त्रीको पदमा हुनुहुन्न थियो, बीपी कोइराला कुनै पार्टीको सभापतिको पदमा हुनुहुन्न थियो, उहाँले कार्यभार सुम्पिसक्नु भएको थियो। बीपी कोइरालाले 37 सालको जनमत सङ्ग्रहमा जाँदै गर्दा जनमत सङ्ग्रहमा खट्न सक्ने, भिड्न सक्ने तागत थियो, तर केवल एकपटक मात्रै प्रधानमन्त्री बनेको बीपी कोइराला 37 सालको जनमत सङ्ग्रहमा बहुदलले जित्यो भने प्रधानमन्त्री बनाउला भन्ने कुनै सपना राखिरहनु भएको थिएन। सबका सामुन्ने भनिरहनु भएको थियो भावी प्रधानमन्त्री परशुनारायण चौधरी भनेर। हामी ती उदाहरणहरूबाट निर्देशित छौँ, त्यो उदाहरणहरूबाट प्रेरित छौँ। गणेशमान सिंहले 60 वर्ष लामो राजनीति गर्नुभयो, आयो प्रधानमन्त्रीको पद अघिल्तिर खान्न भनेर भनिदिनु भयो। हामी ती उदाहरणहरूबाट प्रेरित छौँ। उहाँहरूको त्यो अर्कै उचाइ भएको छ, उहाँहरूको सम्मान अर्कै छ, उहाँहरूको व्यक्तित्व अर्कै छ। ती उच्चतम उदाहरणहरूको जगमा हामीले मनन गर्नुपर्छ। कुनै पनि राजनीतिक नेतृत्वको जीवनको एउटा निश्चित मिसन बन्नै पर्छ। तपाईँ राजनीतिमा हुनुहुन्छ या राजनीतिमा आउन चाहिरहनु भएको छ, कुनै नौजवान जेनजीको मुभमेन्ट पछाडि राजनीतिमा आउन चाहिरहनु भएको छ भने म अपिल गर्छु, आग्रह गर्न चाहन्छु, जेनजीको मुभमेन्टमा तपाईँ सामेल भएर या काङ्ग्रेस, एमाले, माओवादी अन्य कुनै नयाँ दल कसैमा सामेल भएर राजनीतिमा सामेल बन्दै हुनुहुन्छ भने सोच्नुपर्छ, मेरो जीवन राजनीतिमा अर्पित गर्न चाहन्छु, तर मेरो मिसन कहाँसम्म हो? एउटा उचाइमा पुगेपछि हामी कार्यकर्ता, तपाईँ हामी सदस्यले पनि सोच्नुपर्ने रहेछ, हामी कसैलाई कुनै उचाइसम्म उठाउन चाहन्छौँ भने उसलाई विदा गर्ने क्षण चाहिँ कहाँ होला? हामीले निश्चित समयमा विदा नगर्दै गर्दा त्यो राजनीतिक नेतृत्व नागरिकको पंक्तिको बिचमा अलोकप्रियताको शिकार बन्न सक्छ। त्यसैले लोकप्रियताको उचाइमा उठाउँदै गर्दा एक्जिट पोलिसी चाहियो, ग्रेसफुल एक्जिट चाहियो। त्यही भनिराखेर मैले पार्टीको बैठकमा पनि भने, आदरणीय सभापतिज्यू, 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो, छैटौँ पटक अब तपाईँ प्रधानमन्त्री बन्नुहुन्न। त्यस बेला मैले भने, पार्टीको आन्तरिक छलफलमा पनि भने, केन्द्रीय समितिको बैठकमा पनि भने, मलाई लाग्छ कि मेरो आदरणीय सभापतिले त्यो कालखण्डमा त्यो प्रस्तावलाई मानिराखेर जानुभएको थियो भने आज यो मुभमेन्ट हुँदै गर्दाखेरि आज देशले कोही अभिभावक भनेर खोज्दै गर्दाखेरि हाम्रो सभापतिलाई गएर खोज्थ्यो होला। कतिपय साथीहरूलाई लाग्यो कि विश्वप्रकाशले दिँदै गरेको त्यो सुझाव सभापतिको विरोधको बारेमा थियो। राजनीतिमा विरोध गर्ने कुरो स्वाभाविक हुन्छ, तर कसैलाई सुझाव दिनु र कसैको विरोध गर्नुको बिचमा फरक हुन्छ भन्ने तथ्यलाई बुझाउन सकिएन। आदरणीय साथीहरू, तपाईँहरू यो पनि जान्नुहुन्छ, पार्टीको महासमितिको बैठकको बेलामा मैले प्रस्ताव राख्दै गर्दाखेरि राजनीतिक दस्तावेजमा 1 2 3 4 भन्ने एउटा प्रस्ताव पनि राखेको थिएँ। एकपटक मात्रै कोही राष्ट्रपति बन्न पाउने, दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने, बढीमा 3 पटक नपाउने, मन्त्री कोही बन्न चाहन्छ जीवनमा भने 3 पटक पाउने, 4 पटक नपाउने, सांसद कोही बन्न चाहन्छ भने जीवनमा 4 पटक बन्न, 5 पटक नपाउने। तब उसले आफ्नो जीवन स्वाभाविक चाहिँ एउटा क्रिएटिभ ढङ्गले आफूले लगानी पनि गर्न सक्छ, त्यो समयमा काम गर्नुपर्ने दबावमा पनि रहन्छ, अरूलाई अवसर पनि बन्छ। त्यसैले आज काङ्ग्रेसको विशेष यो अधिवेशन स्वदेशकाले सुनुन्, विदेशकाले सुनुन्, पार्टीभित्रकाले सुनुन्, बाहिरकाले सुनुन्, हामी विशेष महाधिवेशनबाट प्रस्ताव पारित गरेर ल्याउँछौँ। यो देशमा अब काङ्ग्रेसभित्रको होस्, काङ्ग्रेस बाहिरको होस्, कसैले पनि दुई पटकभन्दा प्रधानमन्त्री बन्न नपाउने खालको पद्धतिको पक्षमा हामी निर्णय गरेर लिएर आउँछौँ। त्यो निर्णय गरेर लिएर आउँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीले देशको लागि प्रस्ताव गरेको विगतको प्रस्तावलाई आजको मितिमा म स्मरण गर्न चाहन्छु। विगतमै राखेको यो प्रस्ताव आज अहिलेको सरकारले, पछिको सरकारले, संसदले अपनाउँदै गर्दा यो काङ्ग्रेस भित्रैबाट उठेको आवाज हो रूपान्तरणको भन्ने कुरोलाई स्मरण गर्नुपर्छ। आदरणीय साथीहरू, कति बेला लाग्न सक्छ रूपान्तरणका ती कुराहरू आए तापनि हामीले ग्रहण गरेनौँ, किनभने देश ठिकठाक चलिरहेको थियो, देश पनि ठिकठाक चलिरहेको थियो, हामी पनि ठिकठाक चलिरहेको थियौँ।
त्यो हामीलाई लाग्यो, हाम्रो कोही नेतालाई लाग्यो या विश्वप्रकाशलाई लाग्यो कि म ठिकठाक चलिरहेको छु या मेरो पार्टी ठिकठाक चलिरहेको छ या मेरो सरकार ठिकठाक चलिरहेको छ, तर हामीलाई लागेर हुँदैन। लोकतन्त्र भनेको राजनीतिक नेतृत्वलाई के लाग्छ त्यो होइन, लोकतन्त्र भनेको नागरिकलाई के लाग्छ भन्ने कुरो हो। नागरिकलाई ठिकठाक लागेन। दुईटा ठुला दल मिलेर सरकार बनाउँदै गर्दाखेरि पनि नागरिकमा आशा र विश्वास जगाउन हामी असफल भएकै हो। यदि विश्वास जगाउन हामी सफल भएको भए विद्रोह जगाउन कसैले पनि सक्ने थिएन। निश्चय नै साथीहरू, यो यथार्थलाई हामीले गम्भीर आत्मसात गर्दै गर्दा सँगैमा पनि हामीले ख्याल गर्नुपर्छ, असन्तुष्टि थिए। 34 वर्षमा 30वटा सरकार बनाउँदा सन्तुष्टि प्रधानमन्त्री बन्नेहरूलाई मिल्यो होला, नागरिकलाई मिलेन। 34 वर्षमा 30वटा सरकार बनाउँछौँ, नागरिक सन्तुष्ट थियो भनेर सोध्छौँ भने प्रधानमन्त्री भएकोलाई सन्तुष्टि लाग्यो होला, नागरिकलाई लागेन। प्रशासनिक कार्यालयमा सेवा लिन गएको कुनै सेवाग्राही यो कोठाबाट त्यो कोठा, त्यो कोठाबाट त्यो कोठा, अनि त्यो कोठामा पुगिसकेपछि भोलि, अनि भोलिबाट भोलि भन्दै गर्दाखेरि सिडिओ साहबलाई सन्चो लाग्यो होला, सेवाग्राहीलाई सन्चो लागेन। गृहमन्त्रीलाई सन्चो लाग्यो होला, तर सेवाग्राहीलाई सन्चो लागेन। खेतीको बेलामा मल कुरेर बसिरहेको कुनै किसान कृषि मन्त्रीको अनुहार सम्झेर खेतमा खेती हुँदैन भन्ने कुरा मान्दिनलाई ऊ तयार भएन। यस्ता कैयौँ असन्तुष्टिहरू छन् जसलाई बन्द सत्रको डकुमेन्टमा हामी डिटेलमा पेश गर्छौँ। आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, कसैले लाइभ हेर्दै हुनुहुन्छ, कसैले युट्युबमा हेर्दै हुनुहुन्छ भने तपाईँको प्रत्येकको असन्तुष्टिलाई, केस्रा केस्रालाई, बुँदा बुँदालाई काङ्ग्रेसको विशेष अधिवेशनमा हामी छलफल गर्नेछौँ, हामी पहिचान गर्नेछौँ। त्यो पहिचान गरेर हामी सङ्कल्प गर्नेछौँ आगामी दिनमा त्यो असन्तुष्टि हुन नसक्ने अवस्था के बनाउँछ। कसैलाई लाग्यो विशेष अधिवेशन अहिले बोलाइनु हुन्न, हाम्रै आदरणीय नेताहरूलाई पनि किन बोलाएको अहिले लाइभमा सुन्दै हुनुहुन्छ भने स्पष्ट हुनुहोला। काङ्ग्रेस फागुन 21 गते रुख चिन्हमा मतदान गर्नु अगाडि हे आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, तपाईँहरू प्रत्येकको असन्तुष्टिलाई, प्रत्येकको गुनासोलाई, प्रत्येकको प्रश्नलाई टिपोट गरेर अनि त्यसलाई पहिचान गरेर त्यसलाई नदोहोऱ्याउने सङ्कल्प गरेर जान चाहन्छौँ भन्नका लागि पनि विशेष अधिवेशन हामीले बोलाएका हौँ। अहिले नेताहरूले यो कुरालाई स्पष्ट